क्याप वानमा 45%, क्याप टूमा 9% अनि क्याप थ्रीमा अलमोस्ट 5% मात्र पास भएको छन्। यो यति कम चाहिँ किन पास रेट सिएमा?
तपाईँलाई धन्यवाद, तपाईँले यो रिसर्च गर्नुभएको रहेछ, मैले यो स्ट्याट हेर्न भ्याएको थिएन। अब यस्तो हो, यो तपाईँको सिए भनेको चाहिँ होइन, अब यो रियालिटी चाहिँ होइन, यो वान अफ the toughest तपाईँको faculty in the world हो होइन। यो चाहिँ बिबिएस, बिबिए अथवा एमबिए जस्तो अरू एकाडेमिक डिग्री जस्तो चाहिँ यो होइन। यसको तपाईँको कोर्सको कन्टेन्टहरू भयो होइन, अनि सिलेबसको स्ट्रक्चर भयो, त्यसपछि भने यो कोर्सले विद्यार्थीबाट माग्ने डेडिकेसन, रेजिलियन्स होइन, अनि कन्टिन्युटी, डिसिप्लिन, सबै कुराले म्याटर गर्ने त्यो। अनि इक्जामको त्यो इक्जाम प्याटर्न, त्यसपछि इक्जाममा 3 घन्टामा त्यो विद्यार्थीले चाहिँ होइन त्यो क्वेसनसँग चाहिँ 100 मार्क्सको क्वेसनसँग गर्नुपर्ने स्ट्रगल, त्यो सबै कुरा मिलाएर चाहिँ यो अरू सेक्टर जस्तो छैन। अनि इक्जाममा आउने क्वेसनको प्याटर्नहरू होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यो गाह्रो नै छ अरूभन्दा। त्यही भएर नै अब यो रिजल्ट पनि त्यही अनुसारले नै रिफ्लेक्ट हुने हो, क्वेसन तपाईँको कोर्स गाह्रो भएको।